हजुर, हामी यति बेलासम्म कीर्तिकिशोरी देवीज्यूको मुखारबिन्दबाट अत्यन्तै दिव्य रामकथा श्रवण गऱ्यौँ र उहाँलाई हामी धेरै धेरै आभार कृतज्ञता यहाँबाट प्रकट गर्न चाहन्छौँ। यति बेला व्यासासन भइसक्नु भएको छ आदरणीय गुरु मोहन प्रसाद घिमिरे गुरुदेव, उहाँको मुखारबिन्दबाट पनि हामी रामायण कथा श्रवण गर्दै आइराखेका छौँ र आज पनि उहाँको मुखारबिन्दबाट दिव्य कथा प्रसङ्ग अगाडि बढ्न गइराखेका छौँ।
केही हुँदैन, लैजानु त। हजुरहरू त्यहाँ बस्नु न,
योभन्दा पहिले आदरणीय गुरुदेव पुस्तक पूजन त्यसै गरी आरतीमा सरिक भइदिनु हुनको लागि म सम्पूर्ण गुरुदेवज्यूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु।
होइन खाली त्यहीँ रहने,
त्यस पश्चात आदरणीय गुरुदेव मोहन प्रसाद घिमिरे गुरुदेवको मुखारबिन्दबाट थप कथाको प्रसङ्ग अगाडि बढ्नेछ।
यहीँबाट गर्ने हो। ओ फुल लिनु हातमा। ओम आत्मा। ओम शुक्लां ब्रह्म विचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अवेदां जाड्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ अखण्डमण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। हरिः ओम मा चन्द्रमा मनसोर्जा चक्षुषोः सूर्यो अजायत श्रोता वायुः प्राणसमुखादग्निरजायत। अथ आरती।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बागम्बर तनमा। ॐ हर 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 महादेव। भस्म विलेपन विष्णु महेश्वर प्रभु का रूप सबै शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभु कै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानंद परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। रोग हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सबहरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हर हर शङ्कर शिव शरणं, जय जय हर हर शङ्कर शिव शरणं, हर हर शङ्कर शिव शरणं।
ॐ शङ्खमध्ये तितं तोयं ब्रह्मत्ताकसोपरि अङ्गलानं मनुष्यानं ब्रह्महत्तावपोहतो।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। मा नमः संभवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवकराय च। ॐ नानासुगन्धपुष्पाणि कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। पापोऽहं पापकर्माणं पापात्म पापसंभव त्राहि मां पार्वतीनाथ सर्वपापहरोद्भव। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय, शिव महापुराण की जय, श्री रामचंद्र चरित्रमानस की जय।
समादरणीय श्रद्धालु भक्तजनहरू, हामी अत्यन्तै दिव्य कर्ममा जुटिराखेका छौँ। मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञको यस अनुष्ठानको आज हामी 37औं दिनमा रहेका छौँ र आज पनि दिव्य ढङ्गबाट बिहानी सत्रमा प्रभातकालीन सत्रमा रहेर कीर्ति किशोरी देवीज्यूको मुखारबिन्दबाट हामी रामकथा, दिव्य रामकथा श्रवण गरिसकेका छौँ र यति बेला व्यासमा हामी देखिसकेका छौँ मोहन प्रसाद घिमिरे गुरुदेवको आगमन भइसकेको छ र उहाँको मुखारबिन्दबाट पनि नियमित जस्तै रामायण कथा हामी आज पनि श्रवण गर्नेछौँ। तसर्थ पनि श्रद्धालु भक्तजनहरू, तपाईँ सङ्कटमोचन विराट ज्ञान महायज्ञ सञ्चालन भएको यस पण्डाल परिसरभन्दा बाहिरी क्षेत्रमा रहनु भएको छ भने यस पण्डाल क्षेत्रमा उपस्थित भएर आसन ग्रहण गरेर आदरणीय गुरुदेव श्रद्धेय गुरुदेव मोहन प्रसाद घिमिरेज्यूको मुखारबिन्दबाट प्रस्तुत हुने ती राम कथामा, रामायण कथामा तपाईँहरू पनि आनन्द लिन सक्नुहुनेछ। यस बेलामा हामीलाई प्रभातकालीन समयदेखि नै विभिन्न भक्ति सङ्गीतहरू मार्फत आनन्द दिइराख्ने कलाकारहरूलाई म एकपटक यहाँबाट सम्झिन चाहन्छु। रोशन अधिकारी वरिष्ठ भजन गायक हुनुहुन्छ, दीपक मण्डल किबोर्डबाट हामीलाई साथ दिइराख्नु भएको छ, विपिन कार्की तबलाबाट नियमित सेवा गरिराख्नु भएको छ, त्यसै गरी प्रशान्त रोयजीले अक्टोप्यारबाट हामीलाई साथ दिइराख्नु भएको छ भने रोहित राणाबाट बाँसुरीबाट सेवा गरिराख्नु भएको छ। प्रशान्त नेउपाने आफैमा वरिष्ठ गायक हुनुहुन्छ, गीतादेवी गायिका आदरणीय दिदीको केही समय पश्चात यहाँ आगमन रहनेछ। यति बेला बिहानी सत्रमा रहेर हामीलाई रामकथाबाट, दिव्य रामकथाबाट आनन्द दिनुभएकी आदरणीय सानै उमेरमा करिब 17 वर्ष मात्रै पुग्नु भएको छ उहाँ, तथापि पनि तपाईँ हाम्रो बीचमा उपस्थित भएर रामकथाबाट हामीलाई आनन्द दिइराख्नु भएको आदरणीय देवी कीर्ति किशोरी देवीज्यूको यति बेला फिर्ती सवारी हुन गइराखेको छ। उहाँलाई सकुशल फिर्ती सवारी रहोस्, हामी यो कामना गर्न चाहन्छौँ र भोलि पनि उहाँको मुखारबिन्दबाट कथा श्रवण गर्नको लागि ठिक 8 बजे तपाईँ यस पण्डाल क्षेत्रभित्र प्रवेश गर्नुभयो भने, यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा प्रवेश गर्नुभयो भने उहाँको मुखारबिन्दबाट अत्यन्तै दिव्य रामकथा हामीले श्रवण गर्न पाउनेछौँ। देवीजीलाई हामी हार्दिक नमन र हार्दिक नमन यहाँबाट अर्पण गर्न चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, मानव सेवा फाउन्डेसन नेपालले यस आध्यात्मिक जागरणको क्षेत्रमा अत्यन्तै अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेको म तपाईँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यो बीचमा यति बेला देवीजीको फिर्ती सवारी हुन गइराखेको छ। म जोड्दै थिएँ, मानव सेवा फाउन्डेसन नेपालले विगत 2 दशकदेखि विभिन्न सेवामूलक सामाजिक सेवाको क्षेत्रमा अत्यन्तै अतुलनीय कर्म अगाडि सार्दै आइराखेको छ। यो बीचमा गत वर्ष पशुपति कोटिहो महायज्ञ सञ्चालन गरेर नेपालको आध्यात्मिक क्षेत्रमा छुट्टै इतिहास कायम गर्न सफल भएको थियो भने अहिले भर्खर मात्रै गण्डकीको ट्युम सतकुण्डे गायत्रीको ट्युम महायज्ञ हामीले पोखरामा सञ्चालन गरेर सुसम्पन्न भइसके पश्चात यसपछि अहिले हामी यस सङ्कटमोचन विराट ज्ञान महायज्ञ यहाँ नियमित रूपमा हामी सञ्चालन गरिराखेका छौँ। हामी अहिले 37औं दिनमा प्रवेश गरेर आजको दिन पनि प्रारम्भ गर्न गइराखेका छौँ। यो बीचमा मानव सेवा फाउन्डेसनले राखेको लक्ष्य जो मामाघर आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माण गर्ने एउटा विशाल उद्देश्य तपाईँ हामी बीचमा राखेर अगाडि बढिराखेको छ। यो मानव सेवाको लागि जसको कोही पनि छैन बालबालिकाहरू, ती बालबालिकाहरूलाई आश्रय दिने उद्देश्यको साथमा मानव सेवा फाउन्डेसन नेपालले मामाघर आश्रम सञ्चालन गरेको छ गोदावरी नगरपालिका ललितपुरमा। र अहिले तपाईहरूले विगतका दिनहरूमा गर्नुभएको सेवा, तपाईहरूले अर्पण गर्नुभएको दानबाट भवन निर्माणको लागि जग्गा खरिद गरिसकिएको छ र अब भवन निर्माणको लागि भनेर यी अनुष्ठान हामीले आयोजना गरेका छौँ। अब पनि तपाईँले साथमा साथ दिनुभयो भने अवश्य पनि त्यो भवन निर्माण हुनेछ र जसको अभिभावक विहीन बन्नु परेको छ ती बालबालिकाहरूले निशुल्क रूपमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य र आफ्नो भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा जति सक्नुहुन्छ सेवाको भाव अगाडि बढाउनु हुनको लागि म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आग्रह गर्दै यति बेला हामीलाई सेवा भाव अर्पण गर्नकै लागि मामाघर आश्रम रहेको नजिकै क्षेत्रबाट गोदावरी नगरपालिका 13बाट उपस्थित भएर सेवाको भाव अर्पण गर्नुभएको छ हुनुहुन्छ गोपाल प्रसाद ढकालको सपरिवारको तर्फबाट उहाँले समस्त पितृ उद्धार र परिवारमा सुख शान्तिको कामना सहित रु 5105 रुपियाँ हाम्रो बीचमा अर्पण गर्नुभएको छ। उहाँप्रति हामी धेरै धेरै धन्यवाद अर्पण गर्दै सम्मान पत्र ग्रहण गर्नुहुनको लागि यस मञ्चमा उपस्थित भइदिनु हुनको लागि म गोपाल प्रसाद ढकाल ज्यूलाई यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनुको लागि आदरणीय गुरुदेव शेखर शर्मा गुरुदेवज्यूलाई म अनुरोध गर्न चाहन्छु, कृपया छिटो उपस्थित भइदिनु होला। साथमा उहाँ आजको यस कार्यक्रमको कर्ता पनि बन्न सफल हुनुभएको छ। गोपाल प्रसाद ढकालज्यूलाई हामी धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छौँ। तपाईँ हामीले धेरै नसकौँला तर थोरै भए पनि अवश्य सक्छौँ। तपाईँ 1100 मात्र अर्पण गर्नुभयो भने पनि यस सङ्कटमोचन विराट ज्ञान महायज्ञको र मानव सेवा फाउन्डेसन नेपालको सादर सदस्य बन्ने यो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा 1100 अर्पण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै तपाईँ 5000 भन्दा बढी सेवा दान अर्पण गर्नुभयो भने ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञको कर्ता बन्न पाउनुहुनेछ र तपाईँलाई हामी यो व्यासपीठबाट सम्मान गर्नेछौँ। त्यसै गरी 15,000 भन्दा बढी दान अर्पण गर्नुभयो भने मामाघर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको आफ्नै जमिनमा निर्माण हुन लागेको भवनको शिलामा नाम उल्लेख गरिनेछ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। तपाईँ आफ्नो नाम शिलामा उल्लेख गर्न चाहनुहुन्छ र शिलामा सुरक्षित गर्न चाहनुहुन्छ भने पनि रु 15,000 अर्पण गर्नुभयो भने यो सेवा मानव सेवा फाउन्डेसनले तपाईँको लागि अर्पण गरेको छ। त्यसै गरी तपाईँ 21,000 भन्दा माथि सेवादान अर्पण गर्नुभयो भने 1 वर्ग मिटर जमिन दान गर्ने भूमिदाताको रूपमा शिलालेखमा तपाईँको नाम सुनिश्चित गरिनेछ। त्यसको साथसाथै रु 25,000 सेवादान अर्पण गर्नुभयो भने आजीवन सदस्य बन्न सक्नुहुनेछ तपाईँ जो मानव सेवा फाउन्डेसन नेपालको। त्यसको साथसाथै तपाईँहरूलाई दुबुको मालासहित मञ्चमा विशेष सम्मानको व्यवस्था पनि मानव सेवा फाउन्डेसन नेपालले गरिरहेको छ। त्यसको साथसाथै 50,000 सेवादान अर्पण गर्नुभयो भने दम्पति परिवारलाई आजीवन सदस्य र मानव सेवा फाउन्डेसनको विशिष्ट सदस्यको रूपमा यहाँबाट सम्मान गरिनेछ र विशिष्ट सदस्यको सम्मान पत्र हामीले यहाँबाट तपाईँहरूको लागि अर्पण गर्नेछौँ। यो जानकारी तपाईँको लागि म पस्किन चाहन्छु। मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको यो कर्ममा नियमित रूपमा हामीलाई साथ दिइराख्नु भएको छ विभिन्न सञ्चार माध्यमबाट र देश विदेशमा हामीले गरेका कर्महरूलाई पुर्याउनको लागि सर्वदृश्य माध्यमबाट देश विदेशमा पुर्याउनको लागि अतुलनीय सेवा भाव अर्पण गरिरहनु भएको छ। बिहानैदेखि काष्ठमण्डप टेलिभिजन परिवार जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई पनि हामी धेरै धन्यवाद र काष्ठमण्डप टेलिभिजनबाट पनि नियमित रूपमा तपाईँ यो प्रत्यक्ष प्रसारण यहाँबाट दृश्य अवलोकन गर्न सक्नुहुनेछ। त्यसै गरी दिव्य दर्शन टेलिभिजन बिहानैदेखि खटिराख्नु भएको छ। दिव्य दर्शन टेलिभिजन मार्फत पनि तपाईँले यहाँको प्रत्यक्ष प्रसारण दृश्य अवलोकन गर्न सक्नुहुन्छ। त्यसै गरी श्री संसार मिडियाको मार्फत पनि, त्यसै गरी प्रयास मिडिया, गुरुकुल प्रोडक्सन, शानदार media, Kantipur party, Lali Guras media, Nepal hub, Rochak Khabar, Nepali Man HD, Lal Nepal, Yatra media, Samay Nepal, Pratiksha media, Naaj entertainment, Thug life Nepal, OS Nepal, आर्टिस्ट खबर, हेलो मिडिया लगायतका सयौं मिडियाहरूले हामीलाई सेवाभाव अर्पण गर्नुभएको छ। उहाँले प्रत्यक्ष प्रसारणमा पनि सेवा गर्नुभएको छ भने अन्य हाम्रा यहाँ भएका विभिन्न गतिविधिहरूलाई विभिन्न माध्यमबाट भिडियोहरू कैद गरेर होस् या विभिन्न समाचारको माध्यमबाट देश विदेशमा पुर्याउनको लागि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी हार्दिक आभार अर्पण गर्न चाहन्छौँ। र यति बेला तपाईँ यस पशुपतिनाथ भगवानको दर्शन गर्न पाल्नु भएको छ भने एकपटक तपाईँ सबैजनाले रुद्रगारेश्वर पुगेर त्यहाँ पनि दर्शन गर्न सक्नुहुनेछ। उक्त क्षेत्रमा पनि यस मानव सेवा फाउन्डेसन नेपालले सङ्कट मोचन विराट ज्ञान महायज्ञका विविध कर्महरू आयोजना गरेको छ। त्यहाँ गएर पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। साथमा तपाईँ आउँदै गर्दा यस पार्किङ क्षेत्रसँगै सटिएको बाँकी भूभागमा अर्को पण्डाल स्थापना भएको छ। त्यो विशाल पण्डालमा पनि विविध अनुष्ठान, विविध मनोकामना पूर्तिको लागि, विभिन्न सङ्कट मोचनको लागि त्यहाँनिर पनि अनुष्ठान सञ्चालन भइराखेको छ। उक्त क्षेत्रमा गएर पनि तपाईँहरू त्यहाँ सहभागी रहन सक्नुहुनेछ। तुलादानका लगायत अन्य कर्महरू त्यहाँ सभा भइराखेको छ। नवग्रहको दर्शन गर्न सक्नुहुनेछ, शालिग्राम भगवानको दर्शन गर्न सक्नुहुनेछ। शोभा कलशलाई पनि त्यहाँ विराजमान गराइएको छ, शोभा कलशलाई पनि दर्शन गर्न सक्नुहुनेछ। र तपाईँ कलश लिन चाहनुहुन्छ भने 51 51 दिनसम्म ब्राह्मण गुरुदेवहरूबाट पूजन भएको ती कलश लगेर आफ्नो घरमा पनि लग्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने, एउटा कलश लिन चाहनुहुन्छ भने रु 1100 अर्पण गर्नुभयो भने एउटा कलश तपाईँले लग्न सक्नुहुनेछ। त्यसको साथसाथै जोडा कलश लग्न चाहनुहुन्छ भने 2100 मात्र अर्पण गर्नुभयो भने जोडा कलश पनि तपाईँ लग्न सक्नुहुनेछ। त्यसै गरी 3वटा कलश पनि म लगेर लग्न चाहन्छु भन्ने तपाईँको सोच छ भने 3000 अर्पण गर्नुभयो भने त्यहाँबाट तपाईँले 3वटा कलश लिन सक्नुहुनेछ। यो जानकारी गराउँदै यति बेला व्यासासीन गुरुदेव आदरणीय मोहन प्रसाद घिमिरे गुरुदेवको मुखारबिन्दबाट हामीले विगत केही दिनदेखि रामायणको दिव्य कथा श्रवण गरिराखेका छौँ र आज पनि उहाँको मुखारबिन्दबाट दिव्य कथा प्रारम्भ हुन गइराखेको छ। सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनजीहरू अब आदरणीय श्रद्धेय गुरुदेवको मुखारबिन्दबाट यहाँबाट कथा प्रवचनको कर्म अगाडि बढ्न गइराखेको छ। सबैजना श्रद्धालु भक्तजनजीहरूलाई यस पण्डाल क्षेत्रभित्र प्रवेश गरेर हाम्रा श्रद्धेय गुरुदेव मोहन प्रसाद घिमिरे गुरुदेवको मुखारबिन्दबाट प्रस्तुत हुने ती बाणीलाई श्रवण गर्नुहुनको लागि म सबै सबै श्रद्धालु भक्तजनहरूलाई आग्रह गर्दै आजको कथा प्रसङ्गलाई अगाडि बढाइदिनु हुनको लागि गुरुदेव सामु पनि म विनम्र अनुरोध यहाँबाट पस्किँदै अबका सम्पूर्ण कार्यक्रमहरू गुरुदेवकै निर्देशनमा अगाडि बढ्नेछ भन्दै म केही समयको लागि ओझेल पर्छु। गुरुदेवलाई कथा प्रसङ्ग अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जय होस्।
हामीले शिवको चरित्र श्रवण गरिरहेका छौँ। यस बेला हाम्रो यस यज्ञ पण्डालका जो सञ्चालक कर्मी जो हुनुहुन्छ, अत्यन्तै भद्र, अत्यन्तै मिलनसार, अत्यन्तै हजुर हामीलाई आनन्ददायी स्वरमा उद्घोषण गरेर यस हाम्रो यज्ञको शोभा बढाइदिने जो यज्ञको सञ्चालक उद्घोषक मित्र नेत्रपाणी बास्तोला, फेरि पनि उहाँलाई एकचोटि हजुर हामीले जोरदार ताली स्वागत गरौँ। र केही बेरको लागि ध्वनि यन्त्र उहाँले मलाई इसारा गर्नुभएको छ, उहाँलाई नै मैले ध्वनि यन्त्र प्रदान गरेँ। केही बेरपछि यो कथालाई म फेरि उहाँले मलाई समय दिएपछि मिलाउनेछु। भन्नु सबैले दुई हात माथि गरेर राधे राधे, जय शम्भो, हर हर महादेव, सबैले भन्नु राधे राधे।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हार्दिक हार्दिक स्वागत सम्मान गर्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा छौँ। म प्राविधिक मित्रलाई यसलाई अलिकति बढाइदिन आग्रह गर्न चाहन्छु। थोरै कमलो पारिदिनु ल, मेरो घाँटीको रक्षा गर्ने हजुरहरूले हो। यहाँ त जाने बित्तिकै अर्को स्टेज सम्हाल्नु छ, खाली छैन, त्यस कारणले घाँटीको रक्षा हजुरहरूले गरिदिनुपर्छ। थोरै बढाइदिनुहोस्। सबै सबैलाई यत्र तत्र छरिनुभएका श्रद्धालु भक्तजन महानुभावहरूलाई नजिक नजिक आइदिनका लागि हार्दिकतापूर्वक आग्रह गर्छु। अब भने आजका बाँकी अंशहरूलाई म सुरु गर्छु। यहाँहरू सबै सबै हाम्रो भगवान हुनुहुन्छ। भगवानलाई भक्तहरूले जहिले पनि हामी स्वागत नमन गरिरहेका छौँ र यहाँहरूले यस महान अभियानमा योगदान पुर्याइरहनु भएको छ। यति बेला भने शिवका महिमाहरू शिव पुराण यहाँहरूले श्रवण गरिरहनु भएको छ। त्यसैले भन्न मन लाग्छ, वाचन कति राम्रो हो मोहन प्रसाद घिमिरे गुरुको सुनौ सुनौ लाग्छ। वाचन कति राम्रो हो, जति सुन्यो त्यति नै गुरुको वाचन सुनौ सुनौ लाग्छ। एकचोटि यहाँहरूले गुरुको नाममा जय जयकारको ताली दिनुहोस्, अल्छीपन पनि आफै भाग्छ, अल्छीपन पनि आफै भाग्छ। कथा सुनौँ सुनौँ गरेर यहाँहरूलाई पनि इच्छा जाग्छ। हार्दिक सम्मान छ तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोग अनि तपाईँको सदाबाट ऐतिहासिक रूपमा अगाडि बढिरहेको यो महान अभियानमा यहाँहरूले सधैँ साथ दिइरहनु भएको छ। सक्ने धेरै, नसक्ने थोरै, केही न केही दान अवश्य हजुरहरू सबैले गर्नुभएको छ र यहाँहरू आउँदै गरेको, यहाँहरूले ताली लाउँदै गरेको, कलाकारले गीत गाउँदै गरेको अनि हाम्रा कलाकारबाट भक्ति सङ्गीत अगाडि बढ्दै गरेको, मानव सेवाको तर्फबाट नृत्य अगाडि यहाँहरूले नाचेको हेर्दै गरेका हरेक गतिविधिहरू क्यामेरा कैद छन्। म सम्पूर्ण सञ्चारकर्मी र मिडियालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनु भएको छ सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आजलाई भने दिवाकालीन कार्यक्रम अगाडि बढिरहेको छ र यो क्रममा यहाँ उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू, यहाँहरू सबैको स्वागत सत्कार र व्यासपीठमा रहनुभएका परमपूज्य गुरुदेव मोहन प्रसाद घिमिरेको सम्मानमा यो एउटा विशेष नृत्य हामी प्रस्तुत गर्दैछौँ। एकैछिन बस्नु न भान्जा भान्जी। साना साना राधा कृष्ण, साना साना राधा कृष्ण नाच्न भनेर आए, साना साना राधा कृष्ण नाच्न भनी आए। हेर्नुहोस् त गुरुदेव साना राधा कृष्ण भए पनि नाच राम्रो, त्यही भएर त आशीर्वादको ताली ठुलो ठुलो पाए, आशीर्वादको ताली ठुलो ठुलो पाए। साना साना राधा कृष्ण सजिएर नाच्न आए। हार्दिक हार्दिक सम्मान छ। यी मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित मामाघर आश्रममा रहेर पढ्दै गरेका, अगाडि बढ्दै गरेका हाम्रा भान्जा भान्जीहरूको यो दिव्य नृत्य अझै पनि यसै गरी उहाँहरूको भविष्य सुन्दर ढङ्गले अगाडि बढ्नेछ। त्यसैले भन्न मन लाग्छ, सधैँ सधैँ यो पण्डालमा भक्तहरूको भिड छ, यो पण्डाल भर्नु भएको छ, जानै मान्दैनन् भान्जा भान्जी, राधा कृष्ण बनेर होला अझै तालीको आश गर्नु भएको छ, अझै तालीको आश गर्नु भएको छ। यही तालीका साथमा अब भने तलतिर झर्नु भएको छ। हार्दिक हार्दिक सम्मान छ। साना साना बाबु नानीहरू जो हाम्रा भान्जा भान्जी हुनुहुन्छ, यति बेला राधा कृष्णको भेषमा सजिएर तपाईँलाई नृत्य प्रस्तुत गरिदिनु भयो। हार्दिक हार्दिक सम्मान छ। आउनुहोस्, यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै गर्नुभएका सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजन महानुभावहरूलाई हामी पण्डालभित्र आमन्त्रण गर्न चाहन्छौँ। तपाईँको साथ, समर्थन, सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 अगाडि बढिरहेको छ। यही श्रावण 1 गतेदेखि भाद्र 21 सम्म अनवरत रूपमा अगाडि बढिरहनेछ। त्यसैले यो महान अभियान तमाम नेपालीहरूको मनोकामना पूर्तिका लागि अनि तमाम नेपालीहरूको दुःख कष्ट हरणका लागि हो। त्यसैले पनि यो अभियान सबैको साझा अभियान हो। यति बेला तपाईँहरू अत्यन्त परमपूज्य गुरुदेव मोहन प्रसाद घिमिरेका मुखारबिन्दबाट शिव पुराणका सुन्दर प्रसङ्गहरू अगाडि श्रवण गरिरहनु भएको छ। अब भने छोटो कथा प्रसङ्ग गुरुदेवबाट हुनेछ। त्यसपछि यहाँहरू सबैको रोजाई खोजाई अनि प्रतीक्षाको घडी अन्तर्राष्ट्रिय कथाकार तपाईँ हामी सबैका मनमुटुमा बस्न सफल भागवत मञ्जरी राधिका दासी माताजीको आगमन हुँदैछ। त्यसपछि भागवतका कथाका प्रसङ्गहरू अगाडि बढ्नेछन्। अहिले भने परमपूज्य गुरुदेवलाई कथाका प्रसङ्गहरू अगाडि बढाइदिन अनुरोध गर्छु। एकचोटि यहाँहरूको ताली त जाओस्, म भने ओझेल पर्छु। सबै सबैको जय जय होस्। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यति बेला विश्वविख्यात भागवत मञ्जरी सबै सबैको अन्तर्मनदेखि हामीले आस्थाको धरोहर माने कालभित्र प्रवेश गर्नुभएको छ। सबै सबैले स्वागत सम्मानका निम्ति सबै उठ्नुहुनेछ। नेपालको छोरी जसले श्रीमद् भागवत कथालाई नवीनतम शैलीले पस्किएर देश र विदेशमा एक क्षेत्र छाउनु भएको छ, आज फेरि तपाईँहरूलाई कथा श्रवण गराउनका निम्ति यस पासवा क्षेत्रमा आउनुभएको छ र यहाँहरू सबैको साथ, समर्थन, सहयोग अनि सद्भावबाट विश्वविख्यात भागवत मञ्जरी राधिका दासी माताजीको आगमन भइरहेको छ। यहाँहरू सबैले उठेर श्रद्धापूर्वक सम्मान व्यक्त गर्नुहुनेछ, स्वागत गर्नुहुनेछ, गुरुदेवो भव भन्नुहुनेछ। जसको नाम लिँदा पनि गर्वले छाती फुल्ने गर्छ, शिर ठाडो हुने गर्छ। नेपालको छोरी जसले देश र विदेशमा श्रीमद् भागवत कथालाई नवीनतम शैलीले पस्किएर यति बेला सबैको मन छुने गरी श्रीमद् भागवत कथा वाचन गर्ने गर्नुभएको छ। अत्यन्त ठुलो सामाजिक उन्नयनका निम्ति अहोरात्र खटेर विभिन्न आश्रमहरू निर्माण गरी मानव सेवाको काममा जुटिरहनु भएको छ र माताजीलाई हार्दिक स्वागत सम्मान गर्दै हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, जसका मुखारविन्दबाट कथाका प्रसङ्गहरू अगाडि बढ्छन् अनि जन जनको मन पुलकित हुने गर्छ। कथा श्रवण गर्दै गर्दाखेरि दान गरौँ गरौँ यो मनले भन्छ। त्यसैले पनि श्रीमद् भागवत कथालाई नवीनतम शैलीले पस्किएर सामाजिक उन्नयनका खातिर अहोरात्र खट्नुहुने हामी तमाम नेपालीहरूको आस्थाको ढुकढुकी बन्नुभएकी सबै सबैका परम पूज्य माताजी यति बेला व्यासासनमा जाँदै हुनुहुन्छ। अब भने व्यास पूजन हुनेछ र पुष्पाञ्जली हुनेछ, आरती हुनेछ, पुष्पाञ्जली हुनेछ। त्यसपछि कथाका प्रसङ्गहरू अगाडि बढ्ने नै छन्। म व्यास पूजनका निम्ति श्रद्धेय गुरु सुरज नेउपानेज्यूलाई आग्रह गर्छु। एकैछिन भने उजेल पर्छु। यहाँहरू सबैको जय जय होस्। एकचोटि माताजीको स्वागत सम्मानमा बजस्तो ताली, दुवै हात उचाली उचाली सबै सबैको जय जय होस्।
ॐ अखण्डमण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। आउनु पर्यो। आरती
अब आरती हुनेछ।
पर्दैन। हरिः ओम मा चन्द्रमा मनसोर्जा चक्षुषोः सूर्यो अजायत श्रोता वायुस प्राणस मुखादग्निरजायत। दिनु आरती। ओम।
जय। ओम हरि ओम। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको घिउमा चोबी बाती, स्नेहको घिउमा चोबी बाती, प्रेमको आगोले बाली बाती, प्रेमको आगोले बाली बाती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊँ, मनमा हरिकै मूर्ति सजाऊँ, सबमा हरि छन् भाव लगाऊँ, सबमा हरि छन् भाव लगाऊँ, हृदय लगाऊँ पाउमा हरिको, हृदय लगाऊँ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हरिः ओम। माजनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
जय होस्।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, व्यास पूजन भएको छ, माताजीको पूजन भएको छ, आरती र पुष्पाञ्जली भइसकेको छ। हामी एकैछिनमा माताजीको स्वागत सम्मानमा स्वागत नृत्य पनि प्रस्तुत गर्नेछौँ। टाढा टाढा रहनुभएका र पछाडिबाट हेर्दै गर्नुभएका, कान ठाडो पार्दै सुन्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई यो सुन्दर पण्डाल हजुरहरूका लागि निर्माण गरिएको, यो पैसा धेरै भएर देखाउनका लागि बनाइएको पण्डाल होइन, श्रद्धालु भक्तजन महानुभावहरूको सेवा र सुविधाका निम्ति बनाइएको हो। त्यसैले पनि यहाँहरूको निम्ति बनाइएको यो सुन्दर पण्डालमा आएर आनन्दपूर्वक आसन ग्रहण गर्न सबै सबै श्रद्धालु भक्तजन महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको साथ, समर्थन, सहयोग अनि सद्भावले हामीलाई उत्साहित बनाइरहेको छ। अब भने ढिलो नगरिकन यति बेला माताजीको स्वागत सम्मानमा एउटा दिव्य नृत्य हामी प्रस्तुत गर्नेछौँ। यो नृत्य विशेष गरी मानव सेवा फाउन्डेसन नेपालले सञ्चालन गरिरहेको अत्यन्त दिव्य आश्रम मामाघर आश्रममा बसेर पढ्दै गर्नुभएका अनि अगाडि बढ्दै गर्नुभएका यी साना भान्जा भान्जीहरू जसले यो सेवा अर्पण गरिरहनु भएको छ, म उहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्छु र यो नृत्य प्रस्तुतका निम्ति अनुरोध गर्छु र माताजीको साथमा पाल्नुहुने सम्पूर्ण समूहलाई, टिमलाई हार्दिकतापूर्वक सम्मान व्यक्त गर्छु भने यति बेला व्यासमा हुनुहुन्छ कीर्ति किशोरी देवीज्यू, यहाँलाई उच्च सम्मान छ, हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। र यसै गरी पंकज नेपाल हुनुहुन्छ, यहाँलाई उच्च स्वागत सम्मान छ। यहाँहरूको यो शालीन व्यक्तित्व, यो युवापन हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। अब भने स्वीकार्नुहोस् माताजीको सम्मानमा यो विशेष नृत्य यति बेला मामाघर आश्रमबाट प्रस्तुत गर्दै हुनुहुन्छ भान्जीहरू। पछि पछि किन बस्नुहुन्छ? सबै सबैलाई आमन्त्रण गरे, अलि अघि अघि सरम। पछि पछि किन बस्नुहुन्छ? सबैलाई आमन्त्रण गर्छु, अघि अघि सरम। यति साना भान्जीहरू नाचे, ताली ठुलै दिनुपर्छ। पाप धर्मको निख्याल गरौँ, पाप धर्मको निख्याल गरौँ। अझै बजोस् त ताली। नृत्य गर्न आउनुहुन्छ अर्को पालि, हार्दिक हार्दिक सम्मान छ। हाम्रा यी साना भान्जीहरू मामाघर आश्रममा बसेर पढ्दै गर्नुभएका, अगाडि बढ्दै गर्नुभएका यी भान्जीहरूबाट यो दिव्य नृत्य हामीले प्रस्तुत गर्यौँ। यहाँहरू सबैले गर्नुभएको दानबाट ती अनाथ बाबु नानीहरू जसले नयाँ जीवन पाउँदै हुनुहुन्छ, जसले नाना छाना खाना र स्वास्थ्य शिक्षा सुरक्षा पाउँदै हुनुहुन्छ, त्यसै गरी तपाईँले गरेको दानबाट ती असहाय बन्नुभएका वृद्ध बाबा आमा जसले आफन्त सन्ततिहरू गुमाउनु भएको छ, जसका सन्तति भएर पनि मूल्य तुल्य छन्, तिनका लागि, ती बाबा आमाका लागि सुन्दर जीवनका लागि अनि अनुहारमा हँसिलोपनका लागि र ती आमा बाबा जो अप्ठ्यारोमा छन् उहाँहरूको नाना छाना खाना र शिक्षा स्वास्थ्य प्रबन्धका लागि छोरी घर आश्रम निर्माण गर्ने पवित्र उद्देश्य छ। त्यसैले पनि धेरै हुनेले धेरै, थोरै हुनेले थोरै, केही न केही अवश्य गरेर यहाँहरूले योगदान दिनुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। तपाईँको साथ समर्थनले हामीलाई उत्साहित बनाइरहेको छ। अब भने ढिलो नगरिकन यति बेला केही विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। म यो विशिष्ट मञ्चमा ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। पूर्व मन्त्री तथा साहित्यकार त्यस्तो व्यक्तित्व हुनुहुन्छ, अत्यन्त वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ श्री दिनबन्धु अर्यालज्यू, हार्दिक हार्दिक स्वागत सम्मान छ यहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। र त्यसै गरी बानेश्वर क्याम्पस व्यवस्थापन समितिका सल्लाहकार, शिक्षा प्रेमी व्यक्तित्व, धार्मिक व्यक्तित्व, वरिष्ठ समाजसेवी व्यक्तित्व कुलप्रसाद पराजुलीको आगमन छ, यहाँलाई उच्च स्वागत सम्मान गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्छु। र त्यसै गरी र यति बेला वयोवृद्ध बुवा हुनुहुन्छ हाम्रो, यहाँहरू सबैले चिन्नुहुन्छ, हरेक दिन हामीलाई साथ दिने, यो महान अभियानमा योगदान पुर्याइरहनु भएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ, अत्यन्त मनको धनी हुनुहुन्छ, धेरै कलाले निपुण हुनुहुन्छ, व्यक्ति एक कर्म अनेक छन्। बहिनी माया थामी हार्दिक सम्मान छ। उहाँको पूजनीय पिताजीको आगमन भएको मैले सुने, हार्दिक सम्मान छ। हजुर अत्यन्त भाग्यमानी हुनुहुन्छ, यस्तो छोरी पाउनु भएको छ, हार्दिक हार्दिक सम्मान छ। विश्वमान थामीज्यूलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। अब भने ढिलो नगरिकन यहाँहरूका लागि हामी विशेष कथाको प्रसङ्गहरू जोड्ने क्रममा छौँ। त्योभन्दा अगाडि म आमन्त्रण गर्न चाहन्छु सबै सबै भक्तहरूलाई भगवानसँग कामना गर्छु, सबै भक्तलाई पार तारिदिनुहोस्। भोलेनाथसँग कामना छ, सबै सबै भक्तलाई पार तारिदिनुहोस्। अब आजका लागि गुरुदेव मोहन प्रसाद घिमिरेज्यू हजुरका बाणीहरू बिट मारिदिनुहोस्, हजुरका बाणीहरू बिट मारिदिनुहोस्। फेरि पनि भन्छु एकचोटि तालीले सबैको मेख मारिदिनुहोस्। हार्दिक हार्दिक सम्मान छ।
जय बोलो श्री शिव महापुराणको कैलाशपति भोले बाबाको श्रीताम देवदेवेश नारायण जगतपति त्वदीय नावधानेन कथा यस्य शुभा कथा।
जय होस्, जय होस्।
अबै जो विस्तार बताइँदै जाँदा श्री शिव महापुराणको चरित्र हामीले श्रवण गरिरहेका छौँ। भोले बाबाले ब्रह्मा र विष्णुको त्यो युद्ध रोक्नको लागि एक अग्निरूपी एउटा अनल स्तम्भलाई तयार गरेर ब्रह्मा र विष्णुलाई यसको अन्त्य भेटेर आउनुभन्दा ब्रह्माजीले मैले भेटेँ भनेर साक्षी लिएर जानुभयो, तर भगवान नारायणले मैले भेटिनँ भन्नुभयो र प्रत्यक्ष साकार रूपमा भगवान प्रकट भएर आउँदा, प्राकट्य भएर आउँदा उहाँले प्रभुको दर्शन गर्नुभएको छ। ब्रह्माजीले ढाँटेको हुनाले भगवानले भैरव सृष्टि गरिकन ब्रह्माजीको त्यो शिरलाई छेदन गर्नुभयो। आज तिनलाई हामी अष्टभैरवको रूपमा मान्छौँ, 10 महाविद्याहरूको स्वरूपमा, र ती भैरवको चरित्र र त्योभन्दा उताको भोले बाबाको चरित्र र ब्रह्मा र विष्णुको संवादका कथाहरूलाई हामी
सुखद त छैनन् होला माताजीका कथा अनि व्यथा, सबै सुखद त छैनन् होला माताजीका कथा अनि व्यथा। यति बेला आइपुग्नु भएको छ तपाईलाई कथा श्रवण गराउन अन्तर्राष्ट्रिय कथाकारका रूपमा रहनुभएकी विश्वप्रख्यात भागवत मञ्जरी राधिका दासी माता। एकचोटि सबैको हात माथि उठोस्, बजुन ताली। अब भने कथा श्रवण गर्ने पाली, बजोस् त अझै ठुलो ठुलो ताली, दुवै हात उचाली उचाली। सबै सबैको जय होस्, माताजीको जय जय होस्, माताजीको शरण पर्छु। अब भने कथाका प्रसङ्गहरू अगाडि बढाउन अनुरोध गर्छु। गुरु वन्दनासँगै कथाको प्रसङ्ग अगाडि बढ्नेछ। सबै सबैको जय जय होस्, शिव शङ्कर भोला सबै सबैको कल्याण गरिदिनु होला। जय जय होस्।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। नयन दियोमा दीप जलाई, कण्ठ नादको घण्ट बजाई। नयन दियोमा दीप जलाई, कण्ठ नादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। सदा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई। श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई। जीवन भर अब सेवा गर्दै, जीवन भर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। बोली सद्गुरुदेव महाराज को।
ओम जय हरि ओम। यसो।
पानी परेर होला माताजी, पछाडि पछाडिको भक्तजन पनि अगाडि अगाडि सर्नुहुन्छ। पानी परेर होला माताजी, पछाडिको भक्तजन पनि अगाडि अगाडि सर्नुहुन्छ। कति अद्भुत छ हजुरको वाचन कला। कथा सुन्दा सुन्दै भक्तजनहरू लष्ट पर्नुहुन्छ। एकचोटि सुनिबक्स्योस् त तपाईँको सम्मानमा सबै सबै भक्तले हात माथि गरी कति ठुलो तालीले सम्मान गर्नुहुन्छ। माताजीलाई कति ठुलो तालीले सम्मान गर्नुहुन्छ। वाचन कला अद्भुत छ, त्यही भएर सबै भक्त लष्ट पर्नुहुन्छ। हार्दिक हार्दिक सम्मान छ। हामी सबैको आस्थाको धरोहर सनातन धर्मको जगेर्नाका खातिर अनि श्रीमद् भागवत कथालाई सामाजिक उन्नयनका लागि अत्यन्त सुन्दर ढङ्गले सङ्गीतमय शैलीमा कथाका प्रसङ्गहरूलाई जनजनले बुझ्ने गरी वाचन गर्नुभएको छ। परम पूज्य माताजीका मुखारबिन्दबाट यहाँहरू कथाका प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। कथा श्रवण गर्दा गर्दै श्रीमद् कथालाई, श्रीमद् भागवतलाई अगाडि राखेर गरिएको सानो सहयोग पनि दानमा परिणत हुन्छ। यति बेला दान गर्नु थप पुण्य लाभ हुने कर्म हो। त्यसैले पनि अघि माताजीले जोड्नु भएको छ, भोलि पिताजीको मुख हेर्ने दिन खुसी आउँछ। पक्कै पनि यहाँहरूले भोलिको दिन छुटाउनु हुने छैन। आफ्नो पिताजीलाई सम्मान गर्दै आफ्नो पिताजीको सम्मानमा अनि यहीँ भए पनि माथि भए पनि पिताजीको सम्मानमा भोलि सबैले दान गर्नुहुनेछ। आज पनि गर्नुहुनेछ, आज छुटेकोले भोलि गर्नुहुनेछ र केही दाताहरूले दान अर्पण गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै माताजीका हातबाट सम्मान ग्रहण गर्ने स्टेज आइदिन पनि अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई जानकारी गराउँ, 1 रुपियाँदेखि 479 सम्म यहाँले दान गर्ने इच्छा गर्नुभएको छ र हजुरको गक्ष त्यति छ भने दानपत्रमा यहाँहरूले खसालिदिनुहोला, भगवानमै दिल बसालिदिनुहोला। अनि 500 भन्दा माथि दान गर्ने दाताले नजिकको सचिवालयमा जहाँ हजुरलाई पाए पर्छ त्यहीँनिर गएर रसिद कटाइदिनुहोला अनि नाम हामी समक्ष पठाइदिनुहोला। र 1100 मात्रै दान गरे पनि मानव सेवा फाउन्डेसनको साधारण सदस्यता यहाँहरूले प्राप्त गर्नुहुनेछ। यो अवसर नछुटाउनुहोला। सके धेरै दान गर्नुहोला, नसके 1100 दान गरेर कोही गरिब हुँदैन, कोही भोको पर्दैन, सबैले सबैले गरिदिनुहोला। मिले आज गर्नुहोला, नमिले भोलि गर्नुहोला, पर्सि गर्नुहोला, तर सबै जुटौँ, सबै उठौँ, यो पुण्य कर्ममा दान गर्न कोही पनि नछुटौँ। र 5000 भन्दा माथि दान गर्ने दातालाई माताजीका हातबाट सम्मान पत्र प्रदान गर्नेछौँ हामी। यहाँहरू सबै सबैलाई यही आग्रह गर्दै यति बेला भने दाता हुनुहुन्छ महेश रेग्मी, सरिता रेग्मी, रेग्मी परिवारबाट दान रकम 5555, ललितपुर महानगरपालिका 14बाट हुनुहुन्छ उहाँहरू। सम्मान ग्रहणका निम्ति स्टेज आइदिन अनुरोध गर्न चाहन्छु। समस्त पितृहरूको उद्धार तथा परिवारजनको सुख शान्तिको कामना गर्दै दान रकम अर्पण गर्नुभएको छ 5555। महेश रेग्मी, सरिता रेग्मी, रेग्मी परिवारको उन्नति प्रगति दीर्घायु सुस्वास्थ्य श्रीवृद्धिको हामी कामना गर्दछौँ। यहाँहरू सबैको जय जय होस्। यसै गरी दाता हुनुहुन्छ पम्फा बुढाथोकी, खड्कबहादुर बुढाथोकी, स्वर्गीय बुबा षष्ठबहादुर चौहान र स्वर्गीय आमा तुलसा माया चौहानको सम्झनामा दान रकम अर्पण गर्नुभएको छ। भाइ स्वर्गीय गेवेन्द्र चौहान हुनुहुन्छ। सबैको वैकुण्ठवासको कामना गर्नुभएको छ। पितृहरूको उद्धारको कामना गर्दै यति बेला दान रकम अर्पण गर्नुभएको छ। चाँगुनारायण नगरपालिका 1 भक्तपुरबाट आएर 5505 नगददानका साथ हुनुहुन्छ पम्फा बुढाथोकी, खड्कबहादुर बुढाथोकी तथा बुढाथोकी परिवारको उन्नति प्रगति दीर्घायुको हामी कामना गर्छौँ। सम्मान ग्रहणका निम्ति स्टेज आइदिनुहोला। यसै गरी अघि मैले जोडेको थिएँ, केही सकिएन भने 1100 भए पनि दान रकम अर्पण गरेर श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो ऐतिहासिक सम्मानपत्र अनि रुद्राक्षको माला यहाँहरूले ग्रहण गर्न नभुल्नुहोला। यति बेला दान गर्नुभएको छ ललितपुरबाट आएर देवु खड्का 1100 दान रकम अर्पण गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहणका निम्ति स्टेज आइदिन अनुरोध गर्छु। यसै गरी ललितपुरबाटै हुनुहुन्छ सीता सिटौला, उहाँले 1105 रकम दान अर्पण गर्नुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। दातालाई नाम सुन्ने बित्तिकै आएर सम्मान पत्र ग्रहण गरिदिन पनि अनुरोध गर्दछु। र यति बेला हामीसँग स्टेजमा सञ्चारकर्मीको आगमन भएको छ। झापादेखि म सम्मान व्यक्त गर्न चाहन्छु। तुलसी प्रसाद निरौला हुनुहुन्छ, जो झापादेखि आउनुभएको छ। हार्दिक सम्मान व्यक्त गर्छु। बिर्तामोडबाट पत्रकार हुनुहुन्छ, उहाँ सम्पादक बिर्ता ज्योतिष साप्ताहिकको सम्पादक हुनुहुन्छ भने आर्थिक कारोबार दैनिकको रिपोर्टर पनि हुनुहुन्छ। र विशेष गरी झापा क्षेत्रमा, पूर्व क्षेत्रमा माताजीको यो अभियानमा अत्यन्त ठुलो योगदान दिने उहाँलाई माताजीसँग आशीर्वचन ग्रहण गर्न पनि अनुरोध गर्दछु। यहाँलाई अतिथिका रूपमा आसन ग्रहण गर्न अनुरोध गर्छु। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, आउनुहोस्। तपाईँको साथ, समर्थन, सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा अगाडि बढेको यो महान अभियानमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत नमन गरिएको छ। सधैँ आइदिनुहोला, यो महान अभियानमा गुण लगाइदिनुहोला। ती अनाथ बालबालिका जसको निम्ति नाना छाना खाना, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्न मामा घर आश्रम निर्माण गर्ने पवित्र उद्देश्यका साथ यो अभियान अगाडि बढेको छ। यज्ञ शिरोमणि, यज्ञ सम्राट, यज्ञ पुरुष बाल यज्ञेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजको महान सत्सङ्कल्पबाट अगाडि बढेको तमाम नेपाली जनहरूको मनोकामना पूर्ति हुन सकोस् अनि दुःख कष्टमा परेका नेपालीहरूको दुःख कष्ट हरण हुन सकोस्, मोचन हुन सकोस् भनेर भगवान भोलेनाथसँग आराधना गर्दै यो महान अभियान अगाडि बढिरहेको छ। र त्यसै गरी तमाम नेपाली जनहरूलाई यहाँहरू सबैसँग देशमा वा विदेशमा जहाँ रहे पनि मानव कल्याणका निम्ति, विश्व शान्तिका लागि कामना गरिएको छ। त्यसैले पनि यो अभियानमा सबै जुटौँ, सबै उठौँ, केही न केही दान रकम अर्पण गरौँ, दान गर्न कोही नछुटौँ भन्ने आग्रह हामीले गरिरहेका छौँ। र सुन्दर बन्ने ती ज्येष्ठ नागरिकहरूका लागि जो आफन्तजनहरू गुमाउनु भएको छ, पीडामा पर्नु भएको छ, दुःखमा पर्नु भएको छ, भोको पेट बाँच्न बाध्य हुनुहुन्छ, पानी आएको बेला ओत छैन, गर्मी भएको बेला छहारी छैन, त्यही शीतल छहारी प्रदान गर्ने उद्देश्य हो छोरीघर ज्येष्ठ नागरिक आश्रम। त्यही आश्रम निर्माण गर्ने पवित्र उद्देश्यमा यहाँहरूको एउटा इँटा भए पनि थपियोस्, यहाँहरूको तर्फबाट एक बोरा बालुवा भए पनि थपियोस्, यहाँहरूको तर्फबाट एउटा रड भए पनि थपियोस्, एक चिम्टी सिमेन्ट भए पनि परोस्। यो अभियानमा तपाईँ पनि सरिक बनिदिनुहोस्। र घर घरमा रुद्री लगाउन कठिन छ, अहिले भागवत लगाउन कठिन छ, समय अभाव छ, पैसा उस्तै खर्च हुन्छ। त्यसैले यहीँ भएको यो महान अनुष्ठानमा आफूले अर्पण गर्ने 2-4 हजार, 2-400, 2-4 लाख जति सकिन्छ, 10-20 हजार अर्पण गरेर यो महान अभियान मेरै घरको रुद्री हो, मेरै घरको श्रीमद् भागवत सप्ताह हो भनेर बुझिदिन केही न केही अर्पण गरिदिन अनुरोध गर्छु। र आफ्ना मातापिता सकिन्छ भोलि बाबाको मुख हेर्ने दिन बाबाको मन पनि हर्षित हुनेछ। यहाँहरूले सबैले आफ्नो पिता हुनुहुन्छ भने ल्याएर भोलि तुलादान गराउनुहोला, सबैभन्दा पुण्य हुनेछ। किनकि वृद्ध बाबा आमाको मन खुसी हुनु भनेको भगवान खुसी हुनु हो, भगवान खुसी हुनु भनेको भगवानको आशीर्वाद प्राप्त हुनु हो। सबैभन्दा साक्षात्कार भगवान आफ्नै माता पिता हुनुहुन्छ, यो नभुलौँ। भोलि सबैले आफ्नो माता के अरे आफ्नो पिता घरमा हुनुहुन्छ भने, सम्भव छ भने तुलादान गराउनुहोला पिताको लागि। सबैभन्दा सौभाग्य ठान्नुहुनेछ पिताले, यहाँलाई आशीर्वचन दिनुहुनेछ पिताले। बुवालाई नभनी ल्याउँ, आज बुवाको मुख हेर्ने दिन, भोलेनाथसँगै म मुख हेर्छु तपाईँको भनौँ, ल्याएर तुला चढाउँ, बाबाको मन कति फुल्ला यसो सोच्नुहोस् त, गर्वले छाती कति ठुलो होला। सायद तपाईँले त्यसरी ल्याउनु भयो भने बाबाको आँखाबाट हर्षका आँसुहरू झर्नेछन्। आफ्नो छोरा छोरीलाई अनि आफ्नो सन्ततिलाई बाबाले धेरै धेरै आशीर्वाद दिनुहुनेछ। त्यो पुण्य अवसर। अनि यहाँहरूलाई लाग्न सक्ला तुलादान गर्दा पैसाबाट मात्रै हुन्छ अनि पैसा धेरै खर्च हुन्छ, त्यो पैसा मसँग छैन, त्यस्तो लाग्यो भने यहाँहरूले अन्नदानबाट पनि हुन्छ, चामल दानले गरे हुन्छ, अनि तिल दानले गरे हुन्छ, फलफुल राखेर पनि गर्न मिल्छ। पैसा भए द्रव्यबाट गरौँ, पैसाबाट गरौँ, सकिँदैन अन्नबाट गरौँ। अनि बोकेर आउन केही पर्दैन, यहाँ व्यवस्थापन यही भएको हुन्छ। हजुरहरू आएदेखि, हजुरहरूले भनेदेखि अन्न पनि यहीँ प्राप्ति हुन्छ, फलफुल पनि यहीँ प्राप्ति हुन्छ, अथवा द्रव्यबाट गर्नुहुन्छ भने त्यो पैसाको सिक्का पनि यहीँ व्यवस्थापन भएको हुन्छ। त्यसैले पनि भोलि सकेसम्म म पनि अनुरोध गर्छु, आफ्नो पिता हुनुहुन्छ भने भोलि तुला दान गर्न कोही पनि नछुटौँ, त्यो सबैभन्दा पुण्य हुनेछ र बाबालाई सबैभन्दा बढी खुसी मिल्नेछ। पिताको मुख हेर्ने दिन सबैलाई यही आग्रह गर्न चाहन्छु। त्यसैले भन्न चाहन्छु, यहाँहरूको घरमा सधैँ सुख शान्ति होस्, माता पिताको आशीर्वाद मिलिरहोस्, यही छ हामी सबैको चाहना। यहाँहरूको घरमा सुख शान्ति बढोस्, माता पिताको आशीर्वाद मिलिरहोस्, यही छ हाम्रो चाहना। भोलि बाबाको मुख हेर्ने दिन हो, एकचोटि सबैका पितालाई सम्झौँ, ताली दिनुहोस्। यहाँहरूलाई कुशे औँसीको लाखौँ लाख शुभकामना, कुशे औँसीको लाखौँ लाख शुभकामना। यहाँहरू सबैमा खुसियाली साओस्, यही छ हाम्रो चाहना। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, बारम्बार हामीले दानको कुरा गर्दा व्यासपीठबाट पनि कतिपय पटक दानको कुरा गर्दा यहाँहरूलाई धेरै दान सम्बन्धी आग्रह गरे भन्न लाग्न सक्छ, तर बारम्बार मैले जोडेको छु, मलाई अन्यथा नठानिदिनु होला। किनकि घरमा बस्नुभएको मेरो वृद्ध आमा, भाउजू भन्नुहोस्, आमा भन्नुहोस्, बाबा भन्नुहोस्, जो भान्सामा बस्नुहुन्छ, दाई भन्नुहोस्, विशेष गरी आमाहरू भन्न रुचाउँछु, मेरो वृद्ध आमा हुनुहुन्छ, 78 वर्षको मेरो माताश्री हुनुहुन्छ। माताश्रीको कृपाले आजसम्म मलाई न कुनै रोग छ, न कुनै शोक छ, न कुनै अप्ठ्यारोमा छु, सधैँ हाँसेर यसै गरी बोलेर खान पुगेको छ। यो माता पिताको आशीर्वाद नै हो। अनि वृद्ध आमालाई म कहिलेकाहीँ घर जाँदा माताश्री आज भान्सामा म बस्छु, तपाईँ बसेर खानुहोस् भन्छु। आमा मान्नुहुन्न, मेरो कपाल फुलेको छ आमा भन्नुहुन्छ, तिमी सानै छौ बाबु। आमाको मन त्यस्तो हुँदो रहेछ। र आमाले भन्नुहुन्छ, मैले खाइसकेर अगाउँदा पनि बाबु अलिकति थप अझै खानुपर्छ भन्नुहुन्छ।
माताश्री पुग्यो भन्छु, होइन बाबु दिनभरि बोल्नुपर्छ, अलिकति थप भन्नुहुन्छ। त्यो थप भन्नुको अर्थ प्रेम रहेछ, माया रहेछ, ममता रहेछ, आशीर्वाद रहेछ। त्यसैले अगाइसक्दा पनि बाबु अलि थप थप भन्नुहुन्छ। अहिले यो माइक समाउनु पनि मलाई भान्से मानिदिनु होला। त्यही भएर यो खाना प्रेमले थप भने जस्तै दान पनि बिस्तारै थप्दै जानुहोस्, थप्दै जानुहोस्, दान गर्दै जानुहोस् भनेको यहाँहरूलाई कर गरेको छैन। त्यसैले भन्छु दान रहरले गरिदिनु होला, दान करले गर्ने होइन, तर दान सबैले गरिदिनु होला, दक्ष अनुसार गरिदिनु होला। अनि दान गरिरहनुहोस् भन्नुको अर्थ यहाँ बिहान एकैचोटि आएर बेलुका एकैचोटि जाने हजुरहरू सबै हुनुहुन्न। ऊ कोही बल्ल आउँदै हुनुहुन्छ, कोही बिहान आउनुभयो, अहिले आएकोलाई सुनाउनु पर्छ। त्यही भएर पनि दान मागेको जस्तो मागेको मागै गर्यो नभनिदिनु होला। यो पनि पुण्य कर्म हो। भान्सामा बस्ने माताले, भान्सामा बस्ने आमाले छोराछोरीलाई प्यार गरेर थप बाबु भने जस्तै यही भान्सेको काम गरेको छ भन्ने मानिदिनु होला, अन्यथा नठानिदिनु होला। यही बिन्ती गर्छु, दान गर्न कोही पनि नछुट्नुहोला, सबै सबै जुट्नुहोला। अनि यो महान अभियान यही भाद्र 21 गतेसम्म निरन्तर रहनेछ। यहाँहरूले मात्रै दान गरेर हुँदैन, अरूलाई पनि भनिदिनु होला। तपाईँले गरेको दानले एउटा अनाथ बालबालिकाको जिन्दगी बन्न सक्छ। अनि ती असहाय रहनुभएका ती मातापिताको अनुहारमा खुसी आउन सक्छ। तपाईँले गरेको दानले लाखौँ लाखौँ दान गरे सरह हुनेछ, मात्रै 1100 दान रकम अर्पण गर्दा पनि। त्यसैले दान धेरै गर्दा धेरै पुण्य हुने, थोरै गर्दा थोरै पुण्य हुने होइन। नहिचकिचाइकन दान गरिदिनु होला। धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, केही न केही अवश्य गरौँ, यति बिन्ती गर्छु। यति बेला पनि एउटा हाम्रा सबै सबै कलाकार साथीहरूबाट एउटा दिव्य भक्ति सङ्गीत प्रस्तुत गरेर अनि हामी माता ज्यूका मुखारबिन्दबाट कथाका प्रसङ्गहरू अगाडि बढाउनेछौँ। यहाँहरूलाई नाच्न मन लाओस् ल कलाकार साथीहरू, एकचोटि मिठो एउटा दिव्य भक्ति सङ्गीत जाओस्। आज त केशव घिमिरे पनि हुनुहुन्छ। यति बेला भने एउटा मिठो भक्ति सङ्गीत, त्यसपछि हामी कथाको प्रसङ्ग सुरु गर्नेछौँ। र यति बेला कलाकार साथीहरू एकैछिन बाहिर गए जस्तो लाग्यो एकजना साथी।
श्री जय
यति बेला हामी कथाको प्रसङ्गलाई नै अगाडि बढाउँ। यहाँहरू सबैले अत्यन्त रुचाउनु भएको छ नेपालकी छोरी जसले देश र विदेशमा एक छत्र छाउनु भएको छ, जसले आफ्नो सुख सहेलका लागि होइन, अनि आफ्नो घर निर्माणका लागि होइन, अनि आफ्ना सन्ततिका लागि सम्पत्ति आर्जन गर्न होइन, ती तमाम दुःखमा परेका बालबालिका हुन् वा वृद्ध बाबा आमा हुन् वा सडकमा भौतारिएका मेन्टल्ली डिस्टर्ब भएका व्यक्तित्वहरू हुन्। त्यस्ता व्यक्तित्वहरूको नवजीवन निर्माणका खातिर विभिन्न ठाउँमा आश्रम निर्माण गर्ने अभियानका साथ आफूलाई अहोरात्र यो अभियानमा दौडाइरहनु भएको छ। त्यस्तो परमपूज्य विश्वविख्यात भागवत मञ्जरी राधिका दासीज्यूका मुखारबिन्दबाट कथाका प्रसङ्गहरू श्रवण गर्न पाउनु हामी सबैका लागि सौभाग्य हो। त्यसैले पनि यहाँहरू सबै सबैलाई कथा श्रवण गर्न अनुरोध गर्छु र पुनः जोड्न चाहन्छु शिवशङ्कर भोला, एकचोटि माताजीका नाममा जोरदार ताली लगाइदिनु होला। टाढा नजानुहोला, नजिक नजिक आइदिनु होला। कलाकार साथीहरूले भनेकै बेला भजन गाइदिनु होला। अब भने यहाँहरू समक्ष यो ध्वनि यन्त्र सबै सबैले कथा सुन्दर ढङ्गले प्रेमपूर्वक श्रवण गर्न परमपूज्य माताजीलाई अर्पण गर्दछु। म भने ओझेल पर्दछु। एकचोटि सबै भक्तजनका नाममा अलि ठुलो ताली लगाइदिन अनुरोध गर्छु। ध्वनि यन्त्र माताजीलाई अर्पण गर्दछु। सबै सबैको जय जय होस्,
श्री हरि भगवान को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय होस्।
आउनुस्, अब विलम्ब नगर्दै दिव्य कथाको आनन्द रसमा अवगाहन गरौँ। सबै सबै दानदातालाई एकपटक एकमुष्ट जोरदार तालीले सम्मान गरौँ।
र यति बेला भने हामी दाता भन्दा पनि भक्तजन महानुभावहरू बिहानदेखि अहिलेसम्म हेरिरहेको छु, सबै नाच्नु भएको छ, सबैलाई पालो पालो बोलाउँदै जाउँला। तर यति बेला भने दुई चारजना यहाँहरूको प्रतिनिधि स्वरूप हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। उभिरहनु भएको छ, हजुरकै नाम लेखिरहेको छु मैले, कपाल फुलेको आमा, चस्मा लाउनु भएको, सेतो अनि निलो बुट्टे साडी भनेर। ल नबसिस्यो न आइस्यो, तपाईँलाई सम्मान गर्न खोजेको, स्टेजमा आइबक्सियोस्। ल आउनुहोस्, ल आउनुहोस्। नाच्नुभयो, यस्तो उमेरमा पनि यति मिठो नाच्नुभयो। ल उताबाट हाम्रो स्वयंसेवक साथीहरू ल्याइदिनु होला प्लिज। र त्यसै गरी त्यो पल्लो दीर्घाबाट रातो कुर्ता लाउनु भएको छ, कालो टोपी छ, पुरुष दाजुभाइ हुनुहुन्छ, एकचोटि उठ्नुहोस् त, कता हुनुहुन्छ? अघि नाच्नु भएको थियो त्यहाँ बिचमा। ल आउनुहोस्, कति दिव्य नृत्य गर्नुभयो। हजुर आइबक्सियोस्, तपाईँलाई पनि सम्मान गर्न चाहन्छौँ। हामी सबैलाई सम्मान गर्नेछौँ, किनकि यो सबैलाई सम्मान गर्ने ठाउँ हो। यो बिचमा त्यही दीर्घमा यो अलि अगाडि नाच्नु भएको थियो एकजना बहिनी, रातो सल ओढ्नु भएको छ, बुट्टे कुर्ता छ, एकचोटि उठिबक्सियोस् त, कता हुनुहुन्छ? यहीँनिर खै कता हुनुहुन्छ? हो त्यहाँनिर नाचिरहनु भएको थियो, रातो सल उडेको बहिनी, एकचोटि उठ्नु न रात नमानिकन। खै हजुर हो र, बुट्टे कुर्ता थियो, हो हजुर हो, ल आइबक्सियोस्। कस्तो दिव्य नृत्य गर्नुभयो। अनि यहाँनिर एकजना दाई बिहानदेखि नाचेको नाचे हुनुहुन्थ्यो, अहिले कता जानुभयो। अर्को एकजना दाई सेतो सर्ट लाउनु भएको छ, कालो इस्टकोट छ, कालो प्यान्ट छ, अनि ढाका टोपी छ, यहीँनिर नाच्नु भएको थियो। यहीँ अगाडि कता हुनुहुन्छ? एकचोटि स्टेज आइदिनु होला, तपाईँहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सबैलाई उच्च सम्मान छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हेर्नुहोस्, भोलेनाथको वासस्थान अनि बागमती गङ्गाको सानिध्यमा रहेर अनि परम पूज्य माताजीका मुखारबिन्दबाट श्रीमद् भागवत कथा श्रवण गर्न पाउनु यो अत्यन्त दिव्य यो भूमिमा अनि यो दिव्य समय, यो दिव्य कथा अनि यो दिव्य पुण्य हुने स्थान। आउनुहोस्, तपाईँहरू सबैलाई हार्दिकतापूर्वक आग्रह गर्छु, ल उहाँहरूलाई पठाइदिइबक्सियोस्, ल आउनुहोस्। र यति बेला हाम्रो माताजीको हातबाट हामी सम्मान व्यक्त गर्छौँ, किनकि माताजीको हरेक भजनमा उठ्दै नाच्दै गर्नुभएको छ। तपाईँहरू सबै नाच्नु भएको छ, तपाईँहरूकै आफन्त ठानिदिनुहोस्। सबैलाई ल्याउँदा हामी कोही आरतीमा बोलाउँछौँ, कसैलाई यसै गरी दिउँसो बोलाउँछौँ, सबैले अवसर पाउनुहुनेछ। हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। सबै यसै गरी उत्साहित बनिदिनु होला। जिन्दगीमा कसैले तपाईँलाई खुसी दिन सक्दैन, खुसी आफैले आफैलाई दिने हो। जिन्दगीमा दुःख पनि अरूले दिने होइन, आफ्नै कारणले दुःख पाउने हो। त्यसैले पनि आउनुहोस्, यो खुसी हुने ठाउँ हो, यहाँ किन दुखी हुने? यसै गरी सधैँ नाचौँ। जो मान्छे नाच्यो त्यही स्वस्थ भएर बाँच्यो, जो मान्छे हाँस्यो त्यही निरोगी भएर बाँच्यो। त्यो भएर यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अहिले भने यो दुईवटा समूह गरेर एकजना पुरुष एकजना महिलाको प्रतिनिधित्व हुने गरी चारजनालाई हामीले सम्मान गर्यौँ। हार्दिक हार्दिक सम्मान छ। पालै पालो यहाँहरू आरतीमा नै आउन सक्नुहुनेछ अनि भजन हरिकीर्तन भएको बेला पनि यहाँहरूलाई अवसर हामी दिनेछौँ। अब भने दिव्य झाँकी प्रस्तुत हुनेछ। यहाँहरूलाई फेरि पनि जोड्छु, भोलि कुशे औँसी यानि कि पिताश्रीको मुख हेर्ने दिन। मुख त 365 दिन नहेर्ने, एक दिन हेर्ने काम छैन माताजी। 365 दिन नै हेर्ने हो, सेवा 365 दिन नै गर्ने हो। तर अरू दिन भ्याइन्छ, समय मिलेन्छ भने पनि भोलि जसै हेर्नुपर्ने दिन, पिताश्रीबाट आशीर्वचन लिनुपर्ने दिन, पिताजीको चरण छुँदा नै पुण्य हुने दिन र भोलि पिताजीको लागि विशेष उपहार टक्र्याउने दिन। र मैले बारम्बार भनेको छु, भोलि यो अवसर पासवा क्षेत्रमा जुटेको छ। भगवान भोलेको सानिध्यमा रहेर पिताश्रीलाई तुलादानमा चढाउन सकियो भने त्योभन्दा ठुलो पुण्य लाभ, त्योभन्दा ठुलो उपहार पिताश्रीका लागि के हुन सक्छ? त्यसैले पनि आजै योजना बनाउनुहोला। सके द्रव्यबाट, नसके अन्नदानबाट भए पनि तुलादान गराइदिनु होला। बाबालाई पशुपति जाम बाबा आज मुख हेर्ने दिन हजुरको, म त भोलेनाथकै अगाडि मुख हेर्छु भन्नुहोस्, तुलादान गर्छु किन भन्नु पर्यो? बाबालाई एकचोटि ल्याएर चट्ट तुलादानमा चढाउनुहोस् त, बाबाको मन कत्रो हुन्छ होला, तपाईँका लागि बाबाले कति आशीर्वचन दिनुहुन्छ होला। यो अवसर नगुमाउनु होला, यो पनि आग्रह गर्न चाहन्छु। र भोलिको विशेष दिनमा यहाँहरू सबै आइदिनु होला, जे सक्नुहुन्छ त्यही दान गरेर पुण्यको निम्ति कर्म कमाइदिनु होला। यहाँहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। तपाईँहरूको साथ, समर्थन, सहयोग अनि सद्भावबाट यो ऐतिहासिक रूपमा अगाडि बढिरहेको महान अभियानमा जति सक्नुहुन्छ त्यति दान रकम अर्पण गरिदिनु होला। कम्तीमा 5000 मात्रै दान रकम अर्पण गरे पनि परम पूज्य माताजीका हातबाट यहाँहरूले सम्मान पत्र ग्रहण गर्न पाउनुहुनेछ, आशीर्वचन पाउनुहुनेछ। माताजीले सबैलाई आशीर्वचन त दिनुभएकै छ, तर पनि त्यो सुवर्ण अवसर अझ यहाँले लिनुहोस् भन्ने हाम्रो आग्रह छ। त्यसै गरी मात्रै 1100 मात्रै दान गर्दा पनि मानव सेवा फाउन्डेसन नेपालको साधारण सदस्यता प्राप्त हुन्छ। यो पनि ग्रहण गर्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र त्यसै गरी यहाँहरूले 15,000 15,000 दान रकम अर्पण गर्नुभयो भने शिलालेखमा नाम लेखिनेछ, त्यो आफै मरेर जाँदा पनि रहिरहनेछ। मानव सेवा जीवनको सर्वोत्तम कार्य। मानव सेवा फाउन्डेसन नेपालले गरेको यो महान अभियान तमाम नेपालीहरूको मनोकामना पूर्ति तथा सङ्कट मोचनका लागि अगाडि बढाइएको यो महान अनुष्ठान हो। त्यसैले यो सबै नेपालीको साझा अभियान हो। त्यो भएर सबैले साथ दिनुहुनेछ। सकिन्छ 21,000 नगद दान अर्पण गरिदिनुहोस्। त्यो बन्ने सुन्दर आश्रममा 1 वर्गमिटर जमिन हजुरले भूमिदान गरेको मानिनेछ। त्यसै गरी 25,000 मात्रै दान गर्न सक्दा पनि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य सकेसम्म बनिदिनु होला। 50,000 गरेर दम्पति बनिदिनु होला, दुईजना आजीवन सदस्य बनिदिनु होला। 1 लाख गर्न सक्नुहुन्छ भने 1 लाखभन्दा माथि गरेकोले त्यो मामा घर आश्रममा रहेर पढ्दै गरेका, अगाडि बढ्दै गरेका ती बाबु नानीहरू जसको एकजनाको अभिभावक हजुर बन्न पाउने सुवर्ण अवसर छ। त्यसैले पनि धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, केही न केही अवश्य सबैले गरौँ। अब भने ढिलो नगरिकन एउटा दिव्य यहाँहरूले देवलीला हेर्न पाउँदै हुनुहुन्छ, झाँकी प्रस्तुत हुँदैछ। त्यो भएर अलि टाढा टाढा रहनुभएका महानुभावहरूलाई पनि नजिक नजिक आउन अनुरोध गर्छु। यहाँहरू सबैले यो अवसरमा यो मौका नगुमाउन अनुरोध गर्छु। र यति बेला सफल कल्पनाजी आउनु भएको छ, सञ्चारकर्मी, यहाँलाई हार्दिक सम्मान छ। गायिका पनि हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। सबै सबै मिडियाकर्मीलाई उत्तिकै धन्यवाद दिन्छु। अब भने हजुरहरू देवलीला यानि कि झाँकी प्रस्तुत हुनेछ, हेर्दै गर्नुहोस्। म भने एकैछिन बिदा लिन्छु। सबै सबैको जय जय होस्। पशुपतिनाथको, सम्पूर्ण मातृशक्तिको, सम्पूर्ण पितृशक्तिको, सबै सबै श्रद्धालु भक्तजन महानुभावहरूको, व्यासपीठको, हाम्रा कलाकार साथीहरूको, हाम्रा सञ्चारकर्मी साथीहरूको, सबै सबैको जय जय होस्।
जय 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 जय।
दिव्य कथा प्रवचनका लागि परम पूज्य भागवत मञ्जरी राधिका दासीजी नै चाहिन्छ। दिव्य कथा प्रवचनका लागि परम पूज्य भागवत मञ्जरी राधिका दासी माता नै चाहिन्छ। उस्तै कथा अनि उस्तै दिव्य झाँकी यहीँ हेर्न पाइन्छ। यति मिठो झाँकी प्रस्तुत गर्ने कलाकारहरूलाई एकचोटि हजुरहरूको मनैदेखि ताली चाहिन्छ, हजुरहरूको मनैदेखि ताली चाहिन्छ। भोलि नै आउनुहोला, यस्तै दिव्य कथा अनि झाँकी हेर्न पाइन्छ। हार्दिक हार्दिक सम्मान छ। देवलीलामा रहनुहुने कलाकार साथीहरूलाई उच्च सम्मान प्रकट गर्छौँ। अब भने दिनभरि यहाँहरूले कथा श्रवण गरिदिनु भयो, यथाशक्य दान अर्पण गर्नुभयो। भोलि पनि आउनुको निम्ति यहाँहरूलाई चुलै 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 निम्तो छ। विशेष गरी कुशे अंशे यानि कि बाबाको मुख्य निधिर आफ्नो पिताश्रीलाई लिएर आउनुहुनेछ, सकेसम्म तुलादान गराउनुहुनेछ। बाबालाई उपहार स्वरूप भोलि केही न केही अर्पण गर्नुहुनेछ, नभए केही न केही दान अर्पण गर्नुहुनेछ, नभए पिताश्रीको साथमा बसेर कथा श्रवण गर्नुहुनेछ। यो पुण्य अवसर यहाँहरूलाई छ, त्यसको निम्ति चुलै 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 निम्तो भन्छु। अब भने आरतीको बेला भएको छ। आरतीको बेला यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, सबै सबै उठौँ, नमानौ झमेला, अगाडि बढिदिनुहोस्। भयो अब आरतीको बेला, उठ्नलाई नमान्नुहोला झमेला, आउनुहोस्। र यहाँहरूलाई उठेको बेला एउटा दिव्य भक्ति सङ्गीतमा पहिला नचाउँ माताजी, अनि सबै उठ्दै गर्दा, नाच्दै गर्दा, यहाँहरू प्रफुल्लित बन्दै गर्दा अनि हामी आरती लिएर आज बिदा हुनेछौँ। अहिले भने हाम्रा कलाकार साथीहरू आज केशव घिमिरेजी नै हुनुहुन्छ। निकै लामो समयसम्म हामी तल्लो स्टेजमा सँगै थियौँ, आज यहाँ पनि देख्ने अवसर मिल्यो, हार्दिक सम्मान छ। अहिले भने एउटा भक्ति सङ्गीत यहाँहरूका निम्ति एकचोटि बजाउँ त ताली, दुवै हात उचाली उचाली, कसैको खल्ती नरहोस् खाली, सबै सबैको जय जय होस्। अहिले भने एउटा दिव्य भक्ति सङ्गीत कलाकार साथीहरूबाट।
बोल कृष्ण कन्हैया लाल को
जय होस्।
हे वृन्दावनमा गाई बाछा डोर्याउने, मुरलीको धुनले भुल्याउने, हरि तिमी छौ यो मेरो मनभरि, हरि तिमी छौ यो मेरो मनभरि। वृन्दावनमा गाई बाछा डोर्याउने।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यही दिव्य भक्ति सङ्गीतसँगै अब भने आरतीमा जुट्न सबैलाई अनुरोध गर्छु र आरती अगाडि बढाइदिन परम पूज्य गुरु सुरज नेउपानेज्यूलाई आग्रह गर्दछु।
हरिः ओम मा चन्द्रमा मनसोर्जातचक्षुः सूर्यो अजायत श्रोता वायुः प्राणसमुखादग्निरजायत।
भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्ण को शरणमा परौँ, राधा कृष्ण को शरणमा पर। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। राम र कृष्ण प्रभुकै रूप, चरण परे जाने छन् दुःख। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। प्रभु अनाथको नाथ तिमी हौ, सुख दुःख जीवनको साथ तिमी हौ। प्रभु अनाथको नाथ तिमी हौ, सुख दुःख जीवनको साथ तिमी हौ। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटो श्री राधा भवानी। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण यो छुटो श्री राधा भवानी। भावको थालमा प्रेमको बाती आरती गरौँ भाँति भाँति। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। भगवत जीको आरती गरौँ, राधा कृष्णको शरणमा पर। दीप ज्योति बालेर
जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरिः ॐ। आञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय, पशुपतिनाथ भगवान की जय।
जय हो, जय होस्। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, दिनभरि कथा श्रवण गरिदिनु भयो, यथाशक्य दान अर्पण गरिदिनु भयो। भोलिको निम्ति पनि यहाँहरूलाई चुलै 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 निम्तो दिन चाहन्छौँ। यहाँहरूको साथ समर्थन सहयोग सधैँ रहिरहेको छ। यति बेला पनि दाताहरूले दान अर्पण गरिरहनु भएको छ, यहाँहरूले पनि गर्न सक्नुहुनेछ, नभए भोलि पनि गर्न मिल्नेछ। अहिले पनि दाता हुनुहुन्छ यति बेला आरतीमा निसरिक भइदिनु भयो, हार्दिक सम्मान छ। राजेन्द्र बोलके श्याम भनेर पनि चिनिन्छ उहाँलाई, अनुरुद्र बोलाबे र यसै गरी दिव्येश्वरी बोलाबे, देवी प्रसाद बोलाबे हुनुहुन्छ बुवा, यसै गरी आमा हुनुहुन्छ भीमकुमारी बोलाबे, श्रीमती हुनुहुन्छ टिकामाया बोलाबे,